7286566।
के तपाईँ स्वच्छ, सफा र स्वादिष्ट नास्ताको खोजीमा हुनुहुन्छ?
यदि हो भने आउनुहोस् बढेरा नास्ता पसलमा।
हामी कहाँ स्वादिष्ट मोमो, चाउमिन, समोसा, चटपट लगायत नास्ताका विभिन्न परिकारहरू पाइन्छ।
बढेरा नास्ता पसल, बढेरा चोक, पिपल बोट नेर, प्रोप्राइटर मिनबहादुर कुँवर।
ताजा अनि विश्वसनीय खबरका लागि
रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट।
सुनवलमा प्रादेशिक औद्योगिक व्यापार मेला 2076 सुरु। निजी बिजनेस व्यापारीहरूले गरेको लगानीमा प्रदेश सरकारले ग्यारेन्टी लिएर सहयोग गर्ने प्रदेश नम्बर 5 की प्रदेश सांसद भण्डारीद्वारा प्रतिबद्धता व्यक्त। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा जारी नवलपरासी औद्योगिक व्यापार मेला 2076मा राष्ट्रिय तथा स्थानीय भोजपुरी कलाकारहरूको सांस्कृतिक प्रस्तुतिमा दर्शकहरूको आकर्षण बढ्दै। नेपालको भूभाग कालापानी, लिपुलेक लगायतका भूमि भारत सरकारले नक्सामा राखेको भन्दै क्षेत्री समाज नवलपरासीको विरोध। र कर्मचारीका सबै समस्या हटाउने नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठीको भनाई। छुट्टा छुट्टै दुर्घटनामा परी दाङमा 2 जनाको मृत्यु। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट बाबा बर्दगोरिया मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com र हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको स्थानीय खबरमा उर्मिलाको नमस्कार। स्थानीय खबरको सिलसिला सुरु गरौं। सुनवलमा प्रादेशिक औद्योगिक व्यापार मेला 2076 सुरु भएको छ। यसै सम्बन्धी प्रसंगबाट। कृषि, पर्यटन, उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने मूल नारासहित पश्चिम नवलपरासीको सुनवलमा हिजोदेखि सुनवल 1 सोमनाथ बजार परिसरमा प्रादेशिक औद्योगिक व्यापार मेला 2076 सुरु भएको छ। मेलाको प्रदेश नम्बर 5 की प्रदेश सांसद भगवती भण्डारीले एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। मेलाको समुद्घाटन गर्दै भण्डारीले मेलालाई सफल बनाउन सुनवल नगरवासीको महत्वपूर्ण भूमिका रहने बताउनु भएको छ। मेला एउटा वर्ग र समुदायको मात्र नभई हामी सबै सुनवल नगरवासीको भएको उहाँले बताउनु भएको छ। उहाँले निजी बिजनेस व्यापारीहरूले गरेको लगानीमा प्रदेश सरकारले ग्यारेन्टी लिएर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
निजी बिजनेस व्यापारीहरूको लागि प्रदेश सरकारले पनि भनेको छ, तपाईहरुले लगानी गर्नु, तपाईहरुको लगानीको हामी ग्यारेन्टी गर्छौँ भनेर प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले पनि भनिरहनु छ भने तपाईहरु जसले लगानी गरेर केही विकास गर्न सक्नुहुन्छ, यो देशको यो प्रदेशलाई कसैले सहयोग सपोर्ट गर्न सक्नुहुन्छ भने लगानी गर्नुहोस्। प्रदेश सरकार तपाईहरुसँग, उद्योगी व्यापारीहरूसँग, निजी बिजनेस व्यापारीहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहिरहेको छ। म यो सन्देश दिन चाहे।
मेलाको उद्घाटन क्रममा बोल्दै भण्डारीले जबसम्म उद्योगी व्यापारीसँग सरकार हातोमालो गरेर एकअर्काको पूरक अङ्गको रूपमा बन्न सक्दैन तबसम्म समृद्ध प्रदेश सुखी जनता भन्ने नारा सफल हुन नसक्ने बताउनु भएको छ।
जबसम्म उद्योगी व्यापारीहरूसँग प्रदेश सरकार हातेमालो गरेर एक अर्काको पूरक अङ्गको रूपमा अगाडि बढ्दैन तबसम्म प्रदेशको समृद्धि सुखी जनता भन्ने नारा सफल हुन सक्दैन। समृद्ध प्रदेश सुखी नारा जनताको खुसी जनताको लक्ष्यमा यो नारा सफल बनाउन पनि हामी उद्योगी व्यापारी कृषिमा उत्पादन गर्ने कृषकहरू सबैलाई समेटेर अगाडि बढाउनु पर्छ। त्यस हुँदा पनि म सम्पूर्ण कृषक दाजुभाइहरूले उत्पादन गरेका चिजहरू पनि तपाईँहरूले कस्तो चिज उत्पादन गर्दै हुनुहुन्छ, लिएर आएर स्टलमा राखेर व्यापार आफ्नो बिजनेसको विज्ञापन गर्नुहोस् भन्दै म आफ्ना यो व्यापार मेलालाई सफल बनाउन पुनः नगरवासीहरूलाई अनुरोध गर्दै।
सांसद भण्डारीले मेलामा प्रदेश 5 भित्रका सबै जिल्लाको कृषि उत्पादनलाई प्राथमिकतामा राखेको समेत जानकारी दिँदै यहाँका समस्याहरू प्रदेश हुँदै केन्द्रसम्म पुर्याउने र सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यस्तै गरी मेलामा सुनवल नगरपालिकाका नगर प्रमुख भीम बहादुर थापा छेत्रीले मेलालाई सफल बनाउनु पर्ने भन्दै मेलाको माध्यमबाट गाउँ गाउँमा लुकेका कला, कृषि उत्पादन, सिप र लघु उद्यमलाई राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। मेलाको उद्घाटन कार्यक्रममा सुनवल नगरपालिकाका उपप्रमुख दधिराम अर्याल, नेकपाका जिल्ला अध्यक्ष भविश्वर तिवारी, नेपाली कांग्रेसका जिल्ला सभापति अर्जुन कुमार पोखरेल, उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष केशव भण्डारी लगायतले शुभकामना मन्तव्य राख्दै मेला सफलताको शुभकामना समेत दिनुभएको थियो। हिजोदेखि सुरु भएको प्रादेशिक औद्योगिक व्यापार मेला 2076मा नेपालका घरेलु साना मझौला तथा ठूला उद्योगका अतिरिक्त विदेशका वस्तुहरू र पहाडी जिल्लाका खनिजजन्य, कृषिजन्य र अन्य उत्पादनहरू समेत गरी 165 स्टल रहेको संघका अध्यक्ष कर्मचारीले जानकारी दिनुभएको छ। मेला स्थलको प्रवेशद्वार प्रेमको प्रतीकको रूपमा रहेको पाल्पाको रानीमहल दरबारको स्वरूपमा तयार पारिएको छ। मेलामा प्रदेश नम्बर 5 का सबै जिल्लाका उत्पादित कृषिजन्य वस्तुहरू, स्वदेशी उद्योगका उत्पादित वस्तुहरू, अटोमोबाइल्स, IT निर्माण सामग्रीहरू, जडीबुटी, दैनिक उपभोग्य वस्तुहरू र हस्तकला तथा तयारी पोसाक लगायतका वस्तुहरू प्रदर्शनमा राखिएको छ। हिजोदेखि लगातार 11 दिनसम्म सञ्चालन हुने मेलाको दोस्रो दिन आज शुक्रबार विभिन्न विद्यालयका आइडल डान्स, विभिन्न जनजातिका नृत्य समेत प्रस्तुत हुने आयोजकले जनाएको छ। यस्तै गरी मेलामा स्थानीय तथा राष्ट्रिय कलाकार समेतको प्रस्तुति रहनेछ भने राष्ट्रिय कलाकार ज्योति मगरको विशेष प्रस्तुति रहने जनाइएको छ। 1 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको सो मेलामा करिब 7 करोड़ रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य राखिएको संघका महासचिव तेज प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा जारी नवलपरासी औद्योगिक व्यापार मेला 2076मा राष्ट्रिय तथा स्थानीय भोजपुरी कलाकारहरूको सांस्कृतिक प्रस्तुतिमा दर्शकहरूको आकर्षण बढेको छ। मेलामा भोजपुरे खुकुरी, पाल्पाली सुन्तला, पाल्पाली ढाका, कृषि प्रदर्शनी, लघु उद्यमीका उत्पादन, हस्तकला, छाला तथा जुत्ता चप्पल, कपडा लगायतका व्यावसायिक स्टलहरूमा दर्शकको आकर्षण रहेको प्रवक्ता पाण्डेले बताउनु भएको छ। मेलामा भोजपुरी क्षेत्रका चर्चित कलाकारहरूसँगै नेपाली ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहँदै आएको छ। मेलामा हिजो ख्याति प्राप्त भोजपुरी कलाकार भरत भोजपुरियाले दर्शकहरूलाई पर्याप्त मनोरञ्जन प्रदान गर्नुभएको थियो। यस्तै गरी राष्ट्रिय ख्याति प्राप्त गायक कमल खत्री र अर्जुन कौशलको पनि बेजोड प्रस्तुति रहेको थियो भने हमार भोजपुरी फिल्मी दुनियाँ करण राजगिरी लगायतले पनि आआफ्नो गीत मार्फत मनोरञ्जन गराउनु भएको थियो। मेलाको चौथो दिन आज राष्ट्रिय कलाकार राजन राज शिवाकोटी, हाँस्य कलाकार बलराम सरकार, सहिमा श्रेष्ठ लगायतको प्रस्तुति रहने सांस्कृतिक कार्यक्रम संयोजक तारा आचार्यले जानकारी दिनुभएको छ। मेलामा दिन प्रतिदिन दर्शकहरूको सहभागिता वृद्धि हुँदै गएको छ। हिजो तेस्रो दिन पनि दर्शकहरूको उल्लेख्य सहभागिता हुनुका साथै उत्साहजनक आर्थिक कारोबार भएको मेलाका प्रवक्ता गिरिराज पाण्डेले जानकारी दिनुभएको छ। नवलपरासी उद्योग वाणिज्य संघको आयोजना तथा रामग्राम नगरपालिकाको संरक्षकत्वमा सञ्चालन भइरहेको मेलामा औद्योगिक व्यापार मेलामा करिब 150 स्टल रहेको आयोजक नवलपरासी उद्योग वाणिज्य संघका अध्यक्ष केशव भण्डारीले जानकारी दिनुभएको छ। मंगिर 15 गतेसम्म सञ्चालन हुने मेला मंगिर 3 गतेदेखि सुरु भएको हो। नेपालको भूभाग कालापानी, लिपुलेक लगायतका भूमि भारत सरकारले नक्सामा राखेको भन्दै क्षेत्री समाज नवलपरासीले विरोध जनाएका छन्। हिजो पश्चिम नवलपरासीको जिल्ला प्रशासन कार्यालय नवलपरासीको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी मार्फत ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै भारत सरकारबाट कथित नक्सा राष्ट्रवादी नेपालीलाई मान्य नहुने भन्दै आपत्ति जनाएका हुन्। ज्ञापन पत्र बुझाउँदै क्षेत्री समाज नवलपरासीका अध्यक्ष मानबहादुर थापा छेत्रीले सरकारले विज्ञप्ति जारी गरेर मात्र बस्नु अस्वाभाविक भएको बताउँदै भौगोलिक अखण्डताको रक्षाको लागि यथाशीघ्र कूटनीतिक माध्यमबाट वार्ता गरी नेपाली भूभाग भारतीय नक्साबाट हटाउनु पर्ने ज्ञापन पत्र मार्फत माग गर्नुभएको छ। उनीहरूले मातृभूमि रक्षा र राष्ट्रिय अखण्डताका लागि हामी आम क्षेत्रीहरू जुनसुकै कदम चाल्ने र उठ्न पनि पर्दैनौ भन्ने कुरा स्पष्ट पार्दै भारत सरकारको यस कदमप्रति घोर निन्दा भर्सना गर्दै खेद प्रकट ज्ञापन पत्रमा उल्लेख गरेका छन्। कालापानी, लिपुलेक र सुस्ता भूमि हाम्रो, यो भूमि कसैले कब्जा गर्छ भने क्षेत्री समाज चुप लागेर नबस्ने र त्यसको निम्ति निरन्तर संघर्ष गरिरहने चेतावनी समेत दिएका छन्। सरकारले वार्ताका लागि ढिला सुस्ती र खुट्टा कमाएमा इतिहासलाई साक्षी राख्दै क्षेत्री समाज नेपालले मातृभूमिको रक्षाको लागि नेतृत्व गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै भारतीय विस्तारवादको भर्सना गर्दै अतिक्रमित भूभाग समेटी नेपालको नक्सा प्रकाशित गर्न उनीहरूले माग गरेका छन्। ज्ञापन पत्र रामग्राम नगरपालिका उपप्रमुख रम्बा कुँवर, क्षेत्री समाजका मनोज कार्की छेत्री लगायतको क्षेत्री समाजका सहभागिता रहेको थियो। श्री अखण्ड विशुद्धानन्द शिव पञ्चायन मन्दिरको आयोजनामा श्री अखण्ड विशुद्धानन्द शिव पञ्चायन कर्मकाण्ड पठन पाठन तथा गुरुकुल सञ्चालनार्थ श्रीमद् भागवत महापुराण सप्ताह एवं धन धान्याञ्चल ज्ञान महायज्ञ शिवपुराण रामचरिमानस सप्तशती वेद परायाय रुद्राभिषेक कर्म कार्यक्रम बर्दघाट नगरपालिका 13 धनेवा पोखरी टोलमा बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालको प्रमुख आतिथ्यतामा शुभारम्भ भएको छ। श्री अखण्ड विशुद्धानन्द शिव पञ्चायन मन्दिर समितिका उपाध्यक्ष नीलकण्ठ खनालको स्वागत मन्तव्य रहेको थियो भने कार्यक्रमको सभापतित्वमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष डोलराज शर्मा रहनु भएको थियो। मंसिर 5 गतेदेखि 11 गतेसम्म चल्ने उक्त कार्यक्रममा प्रमुख कथावाचिकाको रूपमा सुश्री कविता किशोरीजी रहनु भएको छ। कुल 40 लाख रुपियाँमा निर्मित उक्त मन्दिरको उद्घाटन नगर प्रमुख धीरज शर्मा बस्यालले गर्नुभएको थियो। उक्त कार्यक्रममा नगर प्रमुख धीरज शर्मा बस्यालले समाज परिवर्तनका लागि आध्यात्मिक चिन्तन हुनुपर्ने तथा धर्म संस्कृतिले हामीलाई एकतामा बाँधेर राखेको कुरा प्रस्ट्याउँदै धर्म संस्कृतिको जगेर्ना गर्ने जिम्मा पनि हाम्रै भएको बताउनु भएको छ। कार्यक्रममा समाजसेवी मनोज कुमार कार्कीले यस्ता धार्मिक कार्यक्रमहरूले हिन्दू धर्मबारे सही ज्ञान दिई बढ्दो धर्म परिवर्तनलाई रोक्न महत्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भएको थियो। उक्त कार्यक्रममा विशिष्ट अतिथि वडाध्यक्ष नरबहादुर चौधरी, समाजसेवी मनोज कुमार कार्की, अतिथिहरूमा वडा सदस्य रेशमराज शर्मा, कलाकार राम श्रेष्ठ तथा प्रेम भुजेलले भजन मार्फत मनोरञ्जन दिनुभएको थियो भने उक्त कार्यक्रमको सञ्चालन कलाकार राम श्रेष्ठले गर्नुभएको थियो। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारीका सबै समस्या हटाउने बताउनु भएको छ। उहाँले व्यक्तिगत र संरचनागत समस्याका कारण काम प्रभावित हुने गरेको भन्दै आफूले त्यस्ता समस्या अन्त्यका लागि प्राथमिकता दिने बताउनु भएको हो। मन्त्रालयमा कार्यभार सम्हालेपछिको पहिलो सम्बोधनका क्रममा त्रिपाठीले व्यक्तिपिच्छे कार्यशैली फरक हुने भन्दै आफ्नो कार्यशैली फरक रहेको बताउनु भएको छ। अहिलेको निजामती प्रशासनमा नीतिगत र संरचनागत दुवै समस्या रहेको भन्दै त्यसलाई सच्याउनु पर्ने उहाँको भनाइ छ। स्थानीय तह, प्रदेश र संघ बीचको अन्तर सम्बन्धलाई तारतम्य मिलाएर अघि बढ्नुपर्ने बताउँदै त्यसका लागि केही कानूनी संशोधनको आवश्यकता रहेको समेत उहाँले औल्याउनु भएको छ। मन्त्री त्रिपाठीले संघीय निजामती सेवा ऐन छिटोभन्दा छिटो जारी गर्ने र कर्मचारी समायोजनको क्रममा देखिएका समस्या समाधान गर्ने बताउनु भएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी प्रमुख प्रहरी निरीक्षक मुनेन्द्र थापाले सीट क्षमताभन्दा बढी विद्यार्थी बोक्ने परिपाटीको अन्त्य गर्ने बताउनु भएको छ। एक हप्ता अघि मात्र सरुवा भएर नवलपुरमा आउनुभएका प्रहरी निरीक्षक थापाले हिजो कावासोतीमा आयोजना गरिएको पत्रकार भेटघाट तथा परिचयात्मक कार्यक्रममा बोल्दै नवलपुर क्षेत्रका विद्यालयका बसहरूले साना साना बालबालिकाहरूलाई पनि उभ्याएर यात्रा गराइरहेको पाएकाले त्यसलाई रोक्न अभियान सञ्चालन गर्ने बताउनु भएको छ। प्रहरी निरीक्षक थापाले सवारी दुर्घटनाको प्रमुख कारण चालक नै भनेर गाली गलौच गरिरहँदा दुर्घटना कम गर्न यात्रुको पनि उत्तिकै जिम्मेवारी हुने बताउनु भएको छ। अब चालकलाई मात्र नभई यात्रुलाई पनि दुर्घटना न्यूनीकरण गर्न सचेत बनाउन आवश्यक रहेकोले छिट्टै अभियान थाल्ने प्रहरी निरीक्षक थापाले बताउनु भएको छ। स्थानीय खबरमा अब पालो ट्राफिक अपडेटको।
Traffic update.
Traffic अपडेटमा एनके को नमस्कार। छुट्टा छुट्टै दुर्घटनामा परी दाङमा बिहिबार दुईजनाको मृत्यु भएको छ। टिप्परको ठक्करबाट मोटरसाइकल चालक घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 बेलुवा निवासी 58 वर्षीय बन्धुराम थारूको मृत्यु भएको छ। गम्भीर घाइते थारूलाई उपचारका लागि लमहीतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घोराही लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका वार्ड नम्बर 6 बेलदमारमा थारू सवार रा 1 ब 487 नम्बरको मोटरसाइकललाई रा 1 ख 1271 नम्बरको टिप्परले हिजो साँझ ठक्कर दिएको थियो। टिप्पर चालक फरार रहेको र खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। त्यस्तै बसको टायरले किचिँदा एक महिलाको मृत्यु भएको छ। प्युठान जिल्लाको माण्डवी गाउँपालिका वार्ड नम्बर 4 डाँडा कटेरी निवासी 46 वर्षीय पवित्र सुनारको मृत्यु भएको हो। लमही नगरपालिका वार्ड नम्बर 5 बस पार्कमा ओह्राल्ने क्रममा ना 5 ख 5729 नम्बरको बसको पछाडिको टायरले सुनारलाई दिउँसो 1:30 बजेतिर किचेको थियो। गम्भीर घाइते सुनारलाई लमहीको प्राथमिक उपचारपछि थप उपचारका लागि बुटवल रिफर गरिएकोमा बेलुका 5 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। ट्राफिक अपडेटमा अब राजमार्ग सम्बन्धी जानकारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड सञ्चालनमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। त्यस्तै बर्दघाट त्रिवेणी सडक खण्ड पनि र महेशपुर सडक खण्ड पनि सञ्चालनमा रहेको ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। उता भैरहवा बुटवल सडक खण्ड पनि सुचारू रहेको छ भने पाल्पाको सिद्धबाबादेखि पाल्पा सडक खण्ड पनि सञ्चालनमा रहेको बुटवल ट्राफिकले जनाएको छ। त्यस्तै मुगलिन पोखरा सडक खण्ड पनि आज अवरुद्ध नरहेको जनाइएको छ। उता चितवनको नारायणगढ मुगलिन सडक खण्ड पनि सञ्चालनमा रहेको चितवन प्रहरीले जनाएको छ। हवस् त आजका लागि ट्राफिक अपडेट यति नै। बिदा दिनुस्, नमस्ते।
बाबा बर्दगोरिया मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो सन्देश 89.8 मेगाहर्जले सुनवल 12 भूमहीमा उत्पादन गरेको स्थानीय खबरमा हामीसँग स्थानीय पत्र पत्रिका तरकारीको दरभाउ बाँकी नै छन्। अब पालो छोटो विश्रामको।
नवलपरासी उद्योग वाणिज्य संघले आयोजना गरेको मेला परिसरमा नेपाल टेलिकमको 4G SIM निशुल्क रूपमा वितरण भइरहेको हुँदा एक प्रति आफ्नो नागरिकताको फोटोकपी, एक प्रति फोटो र टिकटको अर्धकट्टी लिई नेपाल टेलिकमको सिम फ्रीमा प्राप्त गर्नुहोस्। शान्ति समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने मूल नाराको साथमा नवलपरासी उद्योग वाणिज्य संघको आयोजनामा यही मंसिर 3 गतेदेखि 15 गतेसम्म नवलपरासीको सदरमुकाम परासीमा सञ्चालन हुन गइरहेको राष्ट्र स्तरीय 5औं नवलपरासी औद्योगिक व्यापार मेला 2076 तथा कृषि पर्यटन उद्योग व्यापार प्रवर्धन एवं सूचना प्रविधिको वृहत प्रदर्शनी रामग्राम 4 परासीमा जिल्ला समन्वय समितिको कम्पाउन्डमा।
लगानीको सम्वर्धन उद्योग व्यापारको प्रवर्धन।
मेलाको आकर्षण सूचना प्रविधि, कृषि उपज र जडीबुटी प्रदर्शनी,
IT प्रदर्शनी, स्थानीय एवं राष्ट्रिय नाचगान र कुस्ती दंगल, निशुल्क माटो परीक्षण, व्यापारिक स्टल,
बाल उद्यान, उद्योग व्यापार प्रदर्शनी,
विभिन्न समुदायको झाँकी प्रदर्शनी,
शैक्षिक, स्वास्थ्य, बैंकिङ, वित्तीय संस्थाको प्रदर्शनी।
मेला आयोजक उद्योग वाणिज्य संघ नवलपरासी।
मेला संरक्षक रामग्राम नगरपालिका परासी।
सह आयोजक नेपाल उद्योग वाणिज्य महासंघ काठमाडौँ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 5।
नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 5।
जिल्ला समन्वय समिति नवलपरासी।
औद्योगिक शान्ति नेपाल संस्था।
मुख्य प्रायोजक
राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक।
प्रायोजक Hulas Autocraft Private Limited,
Varun Beverage Nepal प्राली,
Butwal Cement Mills Private Limited, Global IME Remit,
सह प्रायोजक Lakshmi group,
Raj Brewery Private Limited, Vijay Distillery Private Limited,
SK खाद्य उद्योग,
MS Hitech Steels Private Limited,
Sarvottam cement प्राली, Ticket प्रायोजक Siya form and furniture industries प्राली।
Lakshmi Steel. Official bank Shri Sign Resunga Development Bank Limited.
लघु घरेलु साना उद्योग प्रवर्धक घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी।
कृषि प्रवर्धक कृषि ज्ञान केन्द्र नवलपरासी।
पर्यटन प्रवर्धक नेपाल पर्यटन बोर्ड काठमाडौँ।
सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, यो रेडियो सन्देश 89.8।
विश्रामपछि स्थानीय खबरमा पुनः स्वागत छ। तपाईहरूले बाबा बर्दगोरिया मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो सन्देश 89.8 मेगाहर्जले सुनवल बाह्र भूमहीमा उत्पादन गरेको स्थानीय खबर सुन्दै हुनुहुन्छ। अब लागौं स्थानीय पत्र पत्रिका एवं विभिन्न अनलाइनका खबरहरूको प्रसंगबाट। लैंगिक अल्पसंख्यकका समस्या समाधान गर्न आग्रह भन्दै उज्यालो न्युज.कमले समाचार प्रकाशित गरेको छ। नागरिकको पहिचानका लागि सबैभन्दा महत्वपूर्ण जन्मदर्ता, नागरिकता र विवाह दर्ता हुन्। तर यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय तेस्रो लिङ्गी, समलिङ्गी भने यही अधिकारबाट वञ्चित भएका छन्, जसले गर्दा सामान्य नागरिक सरह जीवन जिउन नसकेको उनीहरूको दुखेसो रहेको छ। हिजो बुटवलमा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका समस्या र समाधानका उपायबारे छलफलमा फरक लैंगिक पहिचान भएकै कारण आफूमाथि भेदभाव भएको बताएका छन्। माहुरी होमको सहकार्यमा सशक्तिकरण नेपालले आयोजना गरेको छलफलमा सहभागी सरोकारवालाहरूले लैंगिकताका आधारमा कसैलाई पनि भेदभाव गर्न र अधिकार खोस्न नहुने बताएका छन्। उनीहरूले यौनिक अल्पसंख्यकलाई राज्यको मूल प्रवाहमा ल्याउन सके मात्रै उनीहरूमाथिको भेदभाव हटाउन सकिने बताएका छन्। नेपालको संविधानले लिङ्गको आधारमा कसैलाई भेदभाव नगर्ने बताए पनि यौनिक तथा लैंगिक अल्पसंख्यकको अधिकार नयाँ देवानी संहिताले समेट्न सकेको छैन, जसले गर्दा अन्यको नाममा नागरिकता लिन जानेलाई प्रमाण र मेडिकल परीक्षणको प्रतिवेदन माग्ने गरिन्छ। अधिकार कर्मी आनिक राणाले यही कारण फरक पहिचानमा नागरिकता नपाउने गरेको बताउनु भएको छ। वास्तविक नागरिकताबाट वञ्चित भएकै कारण रोजगारीको अवसर समेत खोसिएको उहाँले बताउनु भएको छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायकी अधिकारकर्मी शिल्पा चौधरीले फरक पहिचान भएकै कारण राजनीतिक र सामाजिक क्षेत्रमा अपमानित हुनु परेको बताउनु भएको छ। क्षमता र सिप भए पनि लैंगिक पहिचान नभएको कारण पहिचानको कारण देखाएर अगाडि बढाउन अवरोध गरेको उहाँले बताउनु भएको छ। प्रदेशसभा सदस्य थान कुमारी थापाले लैंगिकताका आधारमा कसैमाथि भेदभाव गर्न नहुने बताउनु भएको छ। उहाँले संविधानले दिएको अधिकार कार्यान्वयन गर्न प्रदेशलाई कानून बनाउने र त्यसमा आफूहरूले पनि आवाज उठाउने बताउनु भएको छ। लैंगिक अल्पसंख्यकका समस्या समाधान गर्न आग्रह उज्यालो न्युज.कमले समाचार प्रकाशित गरेको छ। पूर्वाधार विकासमा अब रुकुमले पछि परेको महसुस गर्न पर्दैन, मुख्यमन्त्री पोखरेल भन्दै बुटवल अनलाइन.कमले समाचार प्रकाशित गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलले संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको र ती अधिकारको व्यवहारिक कार्यान्वयनका लागि राज्यलाई बलियो बनाउनु पर्ने बेला आएको बताउनु भएको छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा आयोजित आमसभामा बोल्दै उहाँले बलियो राज्यले मात्रै संविधानमा व्यवस्था गरिएका नागरिक अधिकारलाई व्यवहारिक कार्यान्वयन गर्न सक्ने बताउनु भएको छ। नागरिक अधिकारको व्यवहारिक कार्यान्वयनको यतिखेर तीनै तहका सरकार सक्रियतापूर्वक लागिरहेको बताउनु भएको छ। उहाँले दुई ठूला कम्युनिस्ट पार्टी चुनाव जित्न र सरकार बनाउनका लागि मात्रै नभएर जनआकांक्षा पूरा गर्ने मिसनका साथ एकता भएको स्पष्ट पार्नु भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल गरेपछि विरोधीहरूले कार्यान्वयन हुन भने हामीले कार्यान्वयन गर्यौं, पार्टी एकता हुन्न भने हामीले पार्टी एकता गरेर देखायौं। सरकारले केही काम गरेन भन्ने भ्रम फैलाइएको छ। यो सरकारले जनताको जीवनमा परिवर्तन हुने काम गरेर देखाउँदैछ, उहाँले भन्नुभयो। विरोधीहरूले सधैँ भ्रम छर्ने काम गर्ने र ती भ्रमबाट मुक्त भएर अघि काम गर्दो रहेछ भनेर देखाउने उहाँले बताउनु भएको छ। मत नदिएका व्यक्तिलाई पनि मत नदिएको पछुतो लाग्ने गरी काम गरेर देखाउँछौ, उहाँले भन्नुभयो। उहाँले जनताले तिरेको करबाट विनियोजन भएको विकास बजेटमा कसैले लोभ गर्न नहुने बताउनु भएको छ। पूर्वाधार विकासमा अब रुकुमले पछि परेको महसुस गर्न पर्दैन, मुख्यमन्त्री पोखरेल भन्दै बुटवल अनलाइन.कमले समाचार प्रकाशित गरेको छ। विश्व मत्स्य दिवसमा 1 लाख माछाका भुरा तिनाउ नदीमा छोडियो भन्दै कृषि पत्र.कमले समाचार प्रकाशित गरेको छ। विश्व मत्स्य दिवस अवसरमा रूपन्देहीमा सियारी अमुवामा रहेको तिनाउ नदीमा 1 लाख माछाका भुराहरू छोडिएको छ। छपिया जलदेवी मत्स्य उत्पादक कृषि सहकारी संस्था परिसरबाट सुरु भएको बाजागाजा सहितको र्याली र पत्थरडाँडा क्षेत्रबाट सुरु भएको अर्को र्याली तिनाउ नदी पुल अमुवामा गएर नदीमा 1 लाख कार्प जातका माछाहरू छोडिएको हो। र्यालीमा माछा सम्बन्धी विभिन्न जनचेतनामूलक प्ले कार्ड, ब्यानर प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य सुपरजोन रूपन्देही, नेपाल मत्स्य व्यवसाय संघ जिल्ला कार्य समिति रूपन्देही, मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र ठुटी पिपल भैरहवा, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय प्रदेश नम्बर 5 भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। विश्व मत्स्य दिवसमा 1 लाख माछाका भुरा तिनाउ नदीमा छोडियो भन्दै कृषि पत्र.कमले समाचार प्रकाशित गरेको छ। स्थानीय पत्र पत्रिका एवं विभिन्न अनलाइनका खबरहरूसँगै अब लागौं आजको तरकारीको दरभाव सम्बन्धी जानकारीतर्फ। हामीले कृषक र उपभोक्ता दुवैलाई प्रत्यक्ष लाभान्वित हुने गरी सुनवलबारा भूमहीमा तरकारीको दरभाव के छ भनेर जानकारी दिने गरेका छौं। कृषि सम्बन्धी दरभाव हामीले साना किसान कृषि सहकारी संस्था भूमहीसँगको सहकार्यमा आजको कृषि सम्बन्धी दरभाव तयार पारेका हौं। काउली प्रति केजी 90 रुपैयाँ, रातो स्याउ प्रति केजी 130 रुपैयाँ, ठूलो टमाटर प्रति केजी 75 रुपैयाँ, मुला प्रति केजी 50 रुपैयाँ, इस्कुस प्रति केजी 40 रुपैयाँ, बन्दा प्रति केजी 90 रुपैयाँ, भन्टा प्रति केजी 35 रुपैयाँ, रातो आलु प्रति केजी 40 रुपैयाँ, सेतो आलुको बिउ प्रति केजी 35 रुपैयाँ, सेतो खाने आलु प्रति केजी 30 रुपैयाँ, फर्सी प्रति केजी 40 रुपैयाँ, अमिलो ठूलो दाना प्रति गोटा 20 रुपैयाँ, पालक सोवाको साग प्रति मुठा 30 रुपैयाँ, रायो साग प्रति मुठा 20 रुपैयाँ, धनियाँ प्रति मुठा 10 रुपैयाँ, मेथीको साग प्रति मुठा 25 रुपैयाँ, च्याउ प्रति पाउ 70 रुपैयाँ, चम्सुर साग प्रति मुठा 25 रुपैयाँ, अदुवा प्रति पाउ 50 रुपैयाँ, पनिर प्रति किलो 600 रुपैयाँ, नौनी प्रति केजी 780 रुपैयाँ, घिउ प्रति केजी 980 रुपैयाँ, प्याज प्रति केजी 130 रुपैयाँ, लसुन प्रति पाउ 70 रुपैयाँ, हरियो खुर्सानी प्रति पाउ 30 रुपैयाँ, लोकल टमाटर प्रति केजी 90 रुपैयाँ, लौका प्रति केजी 40 रुपैयाँ, करेला प्रति केजी 80 रुपैयाँ र सुन्तला प्रति केजी 100 रुपैयाँ। स्थानीय खबरमा समाचारको क्रम यति नै। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सुनवलमा प्रादेशिक औद्योगिक व्यापार मेला 2076 सुरु। निजी बिजनेस व्यापारीहरूले गरेको लगानीमा प्रदेश सरकारले ग्यारेन्टी लिएर सहयोग गर्ने प्रदेश नम्बर 5 की प्रदेश सांसद भण्डारीद्वारा प्रतिबद्धता व्यक्त। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा जारी नवलपरासी औद्योगिक व्यापार मेला 2076मा राष्ट्रिय तथा स्थानीय भोजपुरी कलाकारहरूको सांस्कृतिक प्रस्तुतिमा दर्शकहरूको आकर्षण बढ्दै नेपालको भूभाग कालापानी, लिपुलेक लगायतका भूमि भारत सरकारले नक्सामा राखेको भन्दै क्षेत्रीय समाज नवलपरासीको विरोध। र कर्मचारीका सबै समस्या हटाउने नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठीको भनाई। छुट्टा छुट्टै दुर्घटनामा परी दाङमा हिजो 2 जनाको मृत्यु।
हवस् त, रेडियो सन्देश 89.8 मेगाहर्जबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको स्थानीय खबर सकियो। अब हाम्रो भेट साँझको स्थानीय खबरमा हुनेछ। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै उर्मिला यादवलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सुन्नुहोस् न बुवा, मेरो बर्थडेको लागि आइसक्रिम र केक गोकुल डेरीबाट ल्याउनु पर्छ है बुवा।
हुन्छ छोरा, तैले भनेकै ठाउँबाट आइसक्रिम र केक ल्याउला। जाउँ हिँ बरु गोकुल डेरीमा।
श्री गोकुल डेरी, सुनवल 13, बडेरा, नवलपरासी, बडेरा चोकदेखि दक्षिणतर्फ, दुर्गा राइस मिल सँगै।